भानुगुरुले गाली गर्छ भनेर पहिले चक्लेट खिलाएर प्रत्येक दिनले जानेर अनि बोले। अघि भन्दै हुनुहुन्थ्यो कति रमाइलो यो प्रेमजीले यहाँ भन्दै हुनुहुन्थ्यो कि हामी एकदमै भाग्यमानी छौँ भनेर। तपाईँ त के भाग्यमानी, हामी भाग्यमानी अनुभव गरिरहेछौँ तपाईँहरूलाई भेट्न पाउनु। यो वनभोज कति कति समयपछि हामी वनभोजलाई गयौँ, कहीँ यादै पनि। ए धादिङमा हामी गएको थियौँ मित्र मिलन 2 वर्ष पहिले होइन, त्यसपछि अहिले हामी आयौँ। एकदमै खुसीको कुरा, कति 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 खुसी लाग्यो, अत्यन्तै धेरै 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 खुसी, खुब धेरै रमाइलो गर्नु। र आजको चाहिँ दिनमा एकदमै सोच्दै नसोचेको एकजना मान्छे पनि फेला पऱ्यो यहाँ, अमेरिकामा हराएको नेपालमा भेटिएको मेनका पराजुली। हाम्रो त मेरो त भेट भएको थिएन, अनि उहाँ अहिले भेट्दाखेरि चाहिँ पहिलेभन्दा 2-3 गुणा भएर भेटाउनु भयो, किनभने उहाँ छोराको बिहा पनि गरिसक्नुभयो। अनि मेनकालाई यहीँबाट बधाई छ, खुब धेरै रमाइलो। बिहान कति बजी भेट्नुभयो हो? अनि केही खान पाउनुभयो कि भएन अहिलेसम्म? हो, खाइसक्नु भयो? हजुर, जिरीपुरी खाएर बस्नुभयो? हजुर हो, सबै खाइसक्नु भएछ भने त हामीलाई तितो तितो बचेको होला, त्यही भएर यो गुलियोबाट सुरु गरेको जस्तो छ, चक्लेट खुवाएर सुरु गरे जस्तो छ। एकदमै धेरै खुसीको क्षण। अब यस्तै यो जुन छ नि, जसरी यो वनभोजको माहौल एकदम गजब हुन्छ क्या, यस्तो काम चाहिँ केही पनि हुँदैन है, रमाइलो मात्रै हो कि होइन। तर कसै कसैलाई मन खिन्न भयो होला, किनभने अब यहाँ दारू इत्यादि पाइँदैन, मांसाहार पनि पाइँदैन। नयाँ नयाँ कल्याण मित्र र कल्याणी मित्रहरूलाई गाह्रो भइरह होला। के त्यो हुँदा हुँदै कल्याण मित्र त हामी भन्छौँ, फेसबुकमा पनि कल्याणी मित्र लेखेको देखेँ क्या मैले। अनि यहाँ कल्याणी मित्रहरू पनि होला भने। अब यस्तो सादा खाना खाएर पनि, अनि त्यहाँबाट वनभोज हुन्छ त भन्लान् मान्छेले, हो कि होइन? यो आफ्नै रमाइलो हो। तपाईँलाई एउटा रमाइलो कुरो सुनाउँ है। हामी जीवन विज्ञानका लागि जग्गा हेर्न यही ठाउँमा आएछौँ। पहिले नरेशजी हुनुहुन्थ्यो हामीसित होइन, अनि हाम्रो सरिता थपलिया, अरू कोही हुनुहुन्थ्यो, अर्जुनजी पनि हुनुहुन्थ्यो होला। ठ्याक्कै यहीँ आएछौँ हामी। यहाँ आएर यहाँभन्दा मुनि यो फाँट पुरै हेरेको, यहाँ 62 रोपनी कति छ भनेर भनेको थियो पहिले, पछि चाहिँ पास गर्न मिल्ने 12 रोपनी मात्रै हुन्छ, पानी चाहिँ छैन है भनेर भनेको भएर हामी यहाँबाट यो ठाउँ मिल्दैन भनेर गएको। हामीलाई देखाएको प्रदीप प्रणवले हो। प्रदीप यहाँ आओ, रगिता, ए रगिता छैन, प्रदीपले हामीलाई देखा, सगुन पनि आएको छैन होला, प्रदीपले हामीलाई देखाएको यो ठाउँमा। पछि ठ्याक्कै त्यही ठाउँमा आइपुगेछौँ हेर्नु। त्यो यो जुन यो रमाइलो छ, यस्तै रमाइलो अब हामीले विराट चक्र विज्ञानमा गर्नुपर्छ, योभन्दा धेरै रमाइलो। वनभोज चाहिँ दसैँ दिन खाने विचार गर्नु होला अब, हो कि होइन? हो, के भन्नु, घरभोज? घरभोज। अब माछा पुछ्रेको काखमा बसेर खान पाउनु सानो कुरा हो होइन? फेरि ध्यान गर्दै गर्दै अघि बाटोमा आउँदाखेरि त्यो सन्तोषलाई थाहा होला, त्यो उकालोको त्यो वाटर पार्क बन्द भएछ है बाबु, हो?
हजुर, वाटर किङडम हो।
हामीले त्यो बन्द भएको देखेनौँ, हामीले त्यहाँ चाहिँ ध्यान केन्द्र खोल्ने भने कस्तो हुन्थ्यो होला भनेको थियौँ क्या। किनभने सबै ठाउँमा ध्यान र योगको कक्ष कसरी चलाउन सक्छौँ, हाम्रो त खालि विषय त्यही त हो नि होइन? हामी मात्रै किन रमाइलो गर्ने, अरू पनि गरून्। सिसी नफुटाए पनि रमाइलो हुँदो रहेछ, गाजा भाङ नखाए पनि रमाइलो हुँदो रहेछ, हो कि होइन? कसैलाई नमारे पनि रमाइलो त हुँदो रहेछ, झन् बढी हुँदो रहेछ होइन त। सबै मान्छेले त्यो सिकुन् भन्ने भाव हो। अब एउटा अर्को रमाइलो छ, त्यो रमाइलो के हो भने हाम्रो पनि अब माघको 2 गतेबाट 8 गतेसम्म ऐश्वर्य विज्ञान छ कि होइन?
त्यसपछि विराट चक्र विज्ञानसम्म कुनै कार्यक्रमै छैन। त्यसपछि पुरै देशभरि घुम्ने कुद्ने गर्नुपर्छ। अब यो विराट चक्र विज्ञानको लागि एउटा माहौल तातेको छ, यो माहौललाई एकदमै सुन्दर बनाउनुपर्छ। यहाँले बनाइराख्नु भएको छ नि आफ्नो ठाउँबाट, होइन? एकदम सुन्दर माहौल हामीले सृजना गर्नुपर्छ ताकि सबैले पुरै देशले वनभोज गर्न सकोस्। र हाम्रो काम बिस्तारै भगवान्ले चाहेर कर्म फैलियो भने हामी किन नेपालमा मात्रै, हामी स्विजरल्यान्ड अमेरिका जहीँ तहीँ वनभोज गरिहाल्छौँ नि, हो कि होइन? जहीँ तहीँ, किनभने पुरै विश्व एउटै हो, पुरै विश्व हाम्रै हो, अरू सबै विभाजन कृत्रिम हुन्, हो कि होइन? सबै यहाँ तपाईँले भक्तपुर जिल्ला भनेर लेखेको कुनै बोर्ड देख्नुभयो? बोर्डले लेखाएको थियो काभ्रे जिल्ला भन्ने देख्नु भएको थियो? यी कृत्रिम होइन नि यिनीहरू, हो कि होइन? यो पालिका ऊ पालिका भनेर लेखा देख्नु भएको छ? तपाईँ भारत प्रवेश गर्नुभयो भनेर चाहिँ पृथ्वीले भन्छन्, भन्छ भन्दैन? यी सबै कृत्रिम हुन्। ध्यानले सबै कृत्रिमलाई चाहिँ व्यवस्थित गरेर प्राकृतिक बनाइदिन्छ क्या। त बिस्तारै बिस्तारै हामी कृत्रिम युग सकेर अब प्राकृतिक युगमा प्रवेश गर्ने हामीले सोच्नुपर्छ कि सबै हामी साझा बनौँ, हाम्रो देशहरू साझा बनौँ, हो कि होइन? हाम्रा मान्छेहरूले यहाँको खाना पनि खाउन्, अफ्रिकाको पनि खाउन्, अस्ट्रेलियाको पनि खाउन्, युरोपको पनि खाउन्। त्यहाँका मान्छे यहाँ आउँदा भिजा नलागोस्, यहाँका मान्छे त्यहाँ जाँदा भिजा उल्टो स्वागत गरेर आहा नेपालबाट आएका हेर हाम्रो दाजुभाइ दिदीबहिनी भनेर गला मिलेर घरमा लिएर जाउन्। त्यसपछि अनि यहाँ कसैले सोध्ला मलाई, गुरुदेव त्यसो भए चाहिँ स्पेन गयो भने त, इटली गयो भने त पिस्ता पनि के अरे पास्ता पनि खान पाइएला नि भन्ने, तपाईँ यहाँ आउँदा सेलरोटी खुवाउनुहोस् होइन? त त्यस्तो प्रकारको हामीले समाजको परिकल्पना आज एकदम हाम्रो मुड ठिक छ नि सबैको, हो कि होइन? यतिखेर हामीले सोचेको भगवान्ले पुरा गर्छन्। यस्तो एउटा विश्वको हामी परिकल्पना गरौँ जहाँ कुनै पनि सिमाना छैन, साना आफ्नो सानसाना प्रशासनिक इकाइहरू हुन्छन्, तर जहाँ एकदम निर्बाध रूपमा जो पनि जहाँ गएर बस्न पनि सक्छ, काम गर्न पनि सक्छ, खान पनि सक्छ, साथीभाइ बनाउन सक्छ, हो कि होइन? सबै गर्न सक्ने। अझ रमाइलो के भने नि, त्यहाँ चाहिँ अब तपाईँहरू धेरैलाई त काम लाग्दैन, जहाँ गएर बिहा पनि गर्न सक्ने, त्यस्तो काम लाग्ने चाहिँ यहाँ को छ? हाम्रो अर्जुनजी पछि अरू को छ यहाँ? अरू त सबै विवाहित छन् जस्तो छ। हाम्रो शशि हो कि, शशीले त विवाह गरेको पनि बिर्सिसक्यो, अरू यता अरू होलान्। ए यता सन्तोष हात उठाइरहेको छ ल। जहाँ गएर जुन देशमा गएर विवाह गरे पनि हुने, कहीँ पुरै देश पुरै संसार मेरै हो भन्ने, मेरो गाउँको मान्छे मात्रै मेरो होइन, सबै सारा संसार मेरै हो भन्ने त्यो युग आउँदैछ। त्यो युगका हामी निर्माता बन्नुपर्छ आफ्नो ढङ्गले। जहीँ मान्छे जहीँ त्यहीँ जाओस्, बिना भिजा घुम्न आओस्, घुमोस् फिरोस् खाओस् होइन, मेरो आफ्नो घर भनेर मोज मस्ती गरोस्। त हाम्रो वनभोज जहीँसुकै होस्, त्यतिखेर चाहिँ विदेशी डलर तिर्नुपर्छ भन्ने नै नहोस्, हो कि होइन? नेपाली रुपियाँ र स्विजरल्यान्डको चाहिँ स्विस फ्रेङ्कको मूल्य उति नै भयो भने नेपाली रुपियाँ भन्ने हुन्छ होइन? हामीलाई आज कुनै अरू कुनै द्रव्य किन्नु पर्यो, अरू कुनै करेन्सी किन्नु पर्यो भने कति धेरै पैसा लाग्छ, हो कि होइन? र हामी कति कमजोर अनुभव गर्छौँ। अमेरिकन डलर किन्नु पर्यो भने 135 लाग्छ, हो कि होइन? यी सबै कृत्रिम विभाजनहरू बिस्तारै बिस्तारै सकिन्छ ध्यानले, अध्यात्मले, हो कि होइन? अध्यात्मले सकिन्छ। यो अङ्ग्रेजी नयाँ वर्ष लागेको छ, अङ्ग्रेजी नयाँ वर्षसँगै अस्ति हामीले कुरा पनि गरेका थियौँ 25को, होइन? एउटा एकदम नयाँ प्रकारको ऊर्जा होस्। यो गुरुको मात्रै सपना होइन है, प्रत्येकको सपना हो नि, हो कि होइन? के हामी चाहँदैनौँ कि मेरो केटाकेटी संसारको जुनसुकै कुनामा बस्न पाउन्? के म चाहन्न कि कुनै पनि व्यक्ति आयो भने मैले गला मिलेर उसँग कुरा गर्न सकौँ, कुनै पनि शङ्का मैले गर्न नपरोस्, अविश्वास गर्न नपरोस्, त्यस्तो हामी संसार देख्न खोजेको हो कि होइन? त्यो गुरुको सपना मात्रै हो कि सबैको सपना हो भन्नु त? यो हाम्रो साझा सपना हो नि होइन? वसुधैव कुटुम्बकम भन्ने हाम्रा ऋषिहरूको सपना हो। यसै गरी तपाईँलाई यहाँ अरू कोही आयो भने, अमेरिकाको कोही मान्छे आयो मेनुका आउँदाखेरि जाऊ तिमी अमेरिकन भन्नुहुन्छ, भिजा दिनु भन्नुहुन्छ? भन्नुहुन्न, हो कि होइन? त हामी यसै गरी एकदमै मिलेर एकदमै अझ रमाइलो, अझ विकसित ढङ्गले कसैको पनि कसैप्रति अविश्वास नरहोस्, सब एकदम दिल खोलेर गला मिलेर कुरा गर्न सकुन्, होइन?
कसैले कसैलाई बिगार्न सक्छ भन्ने सोचै नहोस्। त्यस्तो प्रकारको संसारको हामीले कल्पना गरेका छैनौँ, हामी त कामै गरिरहेछौँ, हो कि होइन? र जहाँ जहाँ हामी पुग्न सक्यौँ त्यो प्रकारको मान्छे त बनिरहेछन्। तपाईँ छेउमा त्यहाँ बस्दा वन्दनाले अरू कसैले मलाई बिगार्छ भने, विशुले बिगार्छ भन्ने सोचेको छैन, सविताले बिगार्छ भन्ने सोचेको छैन, गोमाले बिगार्छ भन्ने सोचेको छैन, हो कि होइन? त्यो बिस्तारै बिस्तारै यी सबै कृत्रिम कुराहरूबाट हामी अलग भएर एकदम जसरी यो वनभोजको रमाइलो हुन्छ त्यसै गरी हामी एउटा एकदमै पुरा जीवन वनभोज बनोस् र जीवन वनभोज बन्छ। त्यस दिन हामी हेर्नुहोस् अहिले जति काम गरिरहेछौँ यसको एक चौथाइ काम गरे पुग्छ। आज प्रतिस्पर्धाको लागि बढी काम गरिरहेछौँ कि अर्कोभन्दा बढी राम्रो देखिन, हो कि होइन? होइन, आजको काम चाहिँ धेरै प्रतिस्पर्धामूलक छ। त्यसपछि कोहीभन्दा कसै राम्रो देखिनुपर्ने जरुरी छैन। तपाईँ के आफ्नो छोराछोरीभन्दा राम्रो देख्यौँ भन्ने सोच्नुहुन्छ? सबै त्यस्तै भइहाल्छ। त्यो एकदम प्राकृतिक, एकदम सहज सरल प्रकारको पृथ्वी बनोस्। यो पृथ्वीको लागि हामीले काम गर्ने हो। हामी यिनै भावहरू लिएर जाउँ। मलाई यो चाहिँ आजको वनभोजमा एकदम रमाइलो लाग्यो र यहाँहरू त्यही नयाँ युगको निर्माताहरू हुनुहुन्छ। खुब धेरै रमाइलो गर्नुहोला। हामीलाई पनि एकछिन चाहिँ नाच्न लगाउनु भयो, एकछिनपछि मलाई लाग्छ खाना पनि दिनुहुन्छ, होइन? तपाईँले खानेकुरामा के हाल्नुभयो होला भनेर हामीले शङ्का गर्नुपर्छ। यस्तो गहन प्रेम छ हेर्नु, शङ्का मऱ्यो कि मरेन प्रेममा, हो कि होइन? जे पनि दिनुहुन्छ गुरुलाई सबभन्दा राम्रो गर्ने कुरा दिनुहुन्छ भन्ने हामीलाई हुन्छ कि हुँदैन? हो? तपाईँको बोली, तपाईँको व्यवहार, तपाईँको अनुहार, कुनै कुरामा कहिल्यै पनि अविश्वास गर्नुपर्छ? हेर्नु त प्रेमले के बनाउँदो रहेछ, ध्यानले। यस्तै गरी हामीले इजरायल र प्यालेस्टाइन यसै गरी भेट्यो भने अनि युद्ध चाहिन्छ? चाहिँदै चाहिँदैन नि। यी कुनै अनिवार्य होइनन्, यी सबै तपाईँको कृत्रिम हुन्, ठिक छ? यी सबै कृत्रिमताबाट अलग भएर एकदम प्राकृतिक बन्न सक्ने दिन हामीले निर्माण गरौँ त हाम्रो र हाम्रा सन्ततिहरूको भविष्य त्यसमा निहित छ। यति भन्दै खुब रमाइलो गर्नुलाई मेरो कुरा मात्रै किन सुन्नुहुन्छ फेरि, होइन? आज एकदम रमाइलो गर्नुहोला, खुब धेरै रमाइलो गर्नुहोला। हामी पनि एकछिन नाचगान गरेर जान्छौँ। धन्यवाद। हरिओम तत्सत।